अकारण करुणा वरुणालय भक्त वाञ्छित कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री हरिको चरणमा नमन गर्दै यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्नुहुने समस्त आयोजक परिवार, आदरणीय कलाकार मित्रहरू, गुरुवर्गहरू, समुपस्थित धर्म अनुरागी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय श्री राधे, जय श्री कृष्णको अभिवादन गर्दै आउनुहोस् हरिनाम सङ्कीर्तन गर्दै आजको कार्यक्रमको शुभारम्भ गरौँ।
नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले हिन्दू धर्मको संरक्षणमा सबै लाग्नुपर्ने बताउनु भएको छ। गैंडाकोट 3 केलादीमा श्री सिद्धेश्वर महादेव वृद्धाश्रम बुद्ध शान्त पार्क निर्माणार्थ सुरु भएको महायज्ञमा बोल्दै महामन्त्री कोइरालाले हिन्दू धर्ममा भएका राम्रा कुराहरूको उचित प्रचार प्रसार गर्नु आवश्यक रहेको बताउनुभयो। महायज्ञ राम्रो र पुण्य कामका लागि गरिएको बताउँदै उहाँले महायज्ञमा सङ्कलित रकमले बुद्ध शान्त पार्क बनाउन खोजिएको प्रति खुसी व्यक्त गर्नुभयो। महायज्ञको पाँचौं दिन महायज्ञमा दान दिने दाताहरूको संख्या बढ्दै गएको छ। गैंडाकोट 2 शिलान्यास चोक नजिकै नारायणी नदी जाने बाटो छेउमा महायज्ञ गरिएको हो। धनधान्याञ्चल ज्ञान महायज्ञ 2075बाट सङ्कलित रकमले गैंडाकोट 3 केलादीमा बुद्ध शान्त पार्क निर्माण गर्ने बताइएको छ। आयोजक संस्था श्री बुद्ध शान्त पार्क मूल आयोजना समारोह समितिले गैंडाकोट 3 केलादीमा सो पार्क निर्माणको लक्ष्य राखेको हो। महायज्ञमा नेपालकै चर्चित माधुर्य कथावाचक युवा पण्डित बालकृष्ण अर्यालले सङ्गीतमय शैलीमा भागवत कथा वाचन गर्नुभएको छ। महायज्ञबाट सङ्कलित रकमले वृद्धाश्रम श्री बुद्ध शान्त पार्क 29 फिट अग्लो बुद्ध मूर्ति, 21 फिटको महादेवको मूर्ति, 5 फिटको पञ्चबुद्ध, श्री गणेश हनुमान, राम लक्ष्मण, सीता राधाकृष्ण, बुढा नीलकण्ठ, सरस्वती र विश्वकर्मा मन्दिर बनाइने आयोजक समितिका अध्यक्ष शान्त शाक्यले बताउनुभयो। महायज्ञमा तुलादान, दैनिक 108 शालिग्राम दर्शन, कथा वाचन, दानवीर सम्मान, व्रतबन्ध, श्रीकृष्ण जन्मोत्सव तथा फुलको होली, अबिरको होली, विभिन्न झाँकीहरू, भजन कीर्तन तथा अन्य नियमित कार्यक्रमहरू पनि हुने पार्कका लागि जग्गादान गर्नुहुने दाता शङ्करराज पाण्डेले बताउनुभयो। महायज्ञमा दान दिनुहुने दातालाई नियमित सम्मान समेत गरिएको छ। महायज्ञमा सहभागी भएर तन मन धन र वचनले सहयोग गर्न आयोजकले सबैमा आग्रह गरेको छ।